आदरणीय शिक्षक एवं अभिभावक एवं विद्यार्थी साथीहरू, आज मैले यस रामेछाप जिल्लाको खाँडदेवी गाउँपालिकाको शिक्षक सङ्घको अधिवेशनको उद्घाटन सत्रमा म बाटोमा आउँदै गर्दा मैले के अनुमान लगाएको थिएँ भने खाँडदेवी गाउँपालिकाको कुनै एउटा बन्द कोठामा यो कार्यक्रम हुँदै होला भन्ने मैले अनुमान गरेको थिएँ। जब म यो कार्यक्रम स्थलमा झन्डै 1 बजेतिर आइपुगेको थिएँ, यहाँ विशाल सभा, यो खुल्ला मञ्च जस्तो एउटा विशाल सभामा यति धेरै साथीहरू, पार्टीका शुभचिन्तकहरू, शिक्षक साथीहरू, विद्यार्थीहरू, अभिभावकहरू देख्न पाउँदा म अत्यन्तै हर्षित भएको थिएँ। र अहिले यति बेलासम्म तपाईँहरू धैर्य धारण गरेर बसिरहनु भएको छ। म तपाईँ सबै साथीहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज मैले विशेष गरी यो शिक्षक सङ्घको अधिवेशनमा आएको हुनाले शिक्षककै बारेमा पनि केही कुरा गर्न जरुरी छ। र म आज यो रामेछाप जिल्लामा धेरै पछाडि औपचारिक कार्यक्रममा भन्नुपर्दा म नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन हालै सम्पन्न भइसकेपछिको पहिलो औपचारिक कार्यक्रममा म रामेछाप आउन सफल भएको छु। म मेरै जिल्लाका पनि कतिपय कार्यक्रममा पुगिसकेँ, तथापि एउटा मेरो जिल्ला बाहेकको पहिलो जिल्ला औपचारिक जिल्ला यो रामेछापबाट मैले यो सहमहामन्त्री पदमा आइसकेपछि मैले सम्बोधन गर्ने मौका पाएको छु। साथीहरू, मैले मेरो आदरणीय नेता, श्रद्धेय नेता स्वर्गीय रामहरि ढुङ्गेलप्रति म हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। रामहरि दाई यही ठाउँबाट, यही ठाउँमा जन्मेर, यही ठाउँमा विद्यालय पढेर नेपाल विद्यार्थी सङ्घको राजनीति गर्दै यो देशको प्रतिनिधि सभासम्म पुगेर एउटा आफ्नो जिम्मेवारी पुरा गर्दा गर्दै उहाँले अकालमा नै आफ्नो ज्यान आहुति गर्नुपर्ने अवस्था आएको थियो। उहाँको स्वास्थ्य अवस्थाका कारणले उहाँले ज्यान गुमाउनु भएको थियो। आदरणीय श्रद्धेय नेता रामहरि ढुङ्गेलप्रति म हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। साथीहरू, यस कार्यक्रममा पार्टीका जिल्ला सभापति, पूर्व सभापति, आदरणीय नेता, धेरै नेताहरू आउने कुरा मैले सुनेको थिएँ। विविध कारणवश उहाँहरूको कार्यव्यस्तताले गर्दा आउन पाउनु भएको छैन। तथापि मैले देखिरहेको छु रामेछाप जिल्लाका होनहार नेताहरू आज हाम्रो मञ्चमा यति बेलासम्म धैर्य धारण गरेर बसिरहनु भएको छ। पार्टीका शुभेच्छुक संस्थाहरू, नेपाल प्रेस युनियन र विभिन्न शुभेच्छुक संस्थाका साथीहरू देखिरहेको छु। नेपाल विद्यार्थी सङ्घ, नेपाल तरुण दल, नेपाल दलित सङ्घ, विभिन्न भातृ सङ्गठनका साथीहरू मैले देखिरहेको छु। आज यो कार्यक्रमलाई यति महत्त्वका साथ यहाँले यो कार्यक्रम भव्य र सभ्य ढङ्गले सम्पन्न गर्नका लागि तपाईँहरू यति धेरै मेहनत गर्नुभएको छ। तपाईँहरू सबै साथीहरूप्रति पुनः हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथीहरू, आज शिक्षक सङ्घको यो दोस्रो पालिका अधिवेशन सम्पन्न गर्दै हुनुहुन्छ। पूर्ववक्ता शिक्षक साथीहरूले पालिकामा शिक्षक साथीहरूले भोग्नु परेका पीडा र व्यथाहरू पनि यहाँ राख्नु भएको छ। म त्यसका बारेमा पछि चर्चा गर्नेछु। आज म शिक्षक साथीहरूको बारेमा भन्न चाहन्छु। आज शिक्षक पेसा आज अन्य पेसाभन्दा धेरै तल परेको देखिएको छ। म भन्न चाहन्छु, म पनि 2048 सालमा शिक्षकबाट मैले आफ्नो क्यारियर सुरु गरेको थिएँ। मैले 48 सालमा विद्यालयमा पढाउँथेँ। त्यसपछि 2055-56 सालमा मैले 1.5 वर्ष जति अध्यापन कार्य पनि मैले गरेको हो। म शिक्षक पेसाबाटै आज यो राजनीतिको यो ठाउँमा आइपुगेको छु। नेपाली काङ्ग्रेस पार्टीको सहमहामन्त्री पदसम्म पुग्न सफल भएको छु। त्यसैले शिक्षक साथीहरू, तपाईँहरूले हिक्मत हार्ने होइन। तपाईँहरू यो देशको सबैभन्दा उच्च सम्मान गर्नुपर्ने पेसामा तपाईँहरू कार्यरत हुनुहुन्छ। तपाईँहरूले गर्व गर्ने हो। शिक्षक पेसालाई कसैले अमर्यादित ढङ्गले चाहिँ कसैले केही अभिव्यक्त गर्ला, तर शिक्षण पेसा जस्तो निष्कलङ्क पेसा आज कुनै पनि पेसा छैन। तपाईँहरूले सुन्नुहुन्छ, आज कर्मचारीले यति भ्रष्टाचार गर्यो, यो नेताले यति भ्रष्टाचार गर्यो, यो चाहिँ डाक्टरले यति बदमासी गर्यो, यो चाहिँ इन्जिनियर यति बदमासी गरेर आज तपाईँको अख्तियारको फन्दामा परेको छ भन्ने सुन्नु भएको छ। तर आज देशैभरि शिक्षक साथीहरू आफ्नो पसिना बगाएर, आफ्नो घरको खाएर बिहान 10 बजेदेखि बेलुका 4 बजेसम्म विद्यालयमा आफ्नो विद्यार्थी भाइ बहिनीहरूका बिचमा रहेर आज शिक्षण पेसामा लागेर आज हजारौँ हजार विद्यार्थीहरूलाई एउटा माझीको जस्तो काम गरेर, जसरी पहिला पहिला तपाईँको चाहिँ अहिले पो मोटर बाटो बनेको छ, पुल पुलेसा बनेका छन्। पहिला नदीमा यदि गाडी तार्नु पर्यो, मान्छे तार्नु पर्यो भने माझीको काम गर्ने एउटा माझी दाई हुनुहुन्थ्यो। उहाँले माझीले हजारौँ मान्छेलाई तार्नुहुन्थ्यो, तर माझी दाई जहाँको त्यहीँ हुन्थ्यो। आज शिक्षक साथीहरू पनि जुन विद्यालयमा अध्यापन गर्नुहुन्छ त्यही विद्यालयमा रहिरहनुहुन्छ। अघि दाईले भन्नुभयो, नवराज दाईले भन्नुभयो, मैले 40 वर्षसम्म पढाएँ। आज नवराज दाईले पढाएका विद्यार्थीहरू आज देशको विभिन्न ठाउँहरू उच्च ओहदामा पुगेका छन्। चाहे यो देशको राष्ट्रपति होस्, चाहे यो देशको प्रधानमन्त्री होस्, चाहे सांसद होस्, चाहे मन्त्री होस्, चाहे उच्च पदस्थ कर्मचारी किन नहोस्, सबै व्यक्तिहरूलाई शिक्षा दिएर शिक्षा आर्जन गरेर त्यो ठाउँमा पुर्याउने व्यक्ति भनेको शिक्षक हो। त्यसैले शिक्षकका बारेमा धेरै कुराहरू आज हुने गरेको छ। म आफै पनि त्यो पेसाबाट आएको हुनाले शिक्षकप्रति मेरो कहिले पनि अनादर छैन। अहिले पनि मलाई पढाउने गुरुहरूलाई मैले बाटोमा भेटेँ भने मैले शिर निहुर्याएर अहिले पनि शिक्षकलाई मैले प्रणाम गर्छु। सायद मैले मेरो बाबुआमालाई त्यस्तो ढङ्गले मैले सम्मान गर्न सकेको छैन होला, तर शिक्षकप्रति मैले त्यसरी नतमस्तक भएर मेरा गुरुहरूप्रति मैले सम्मान गरेको हुन्छु। त्यसैले साथीहरू, शिक्षण पेसाका धेरै समस्याहरू छन्। म धेरै लामो कुरा गर्न चाहन्न। म 2070 सालको संविधान सभामा म संसदमा थिएँ, संविधान सभामा थिएँ। यो शिक्षा ऐन, आठौँ शिक्षा ऐन संशोधन गर्ने क्रममा म महिला बालबालिका ज्येष्ठ नागरिक समाज कल्याण समितिको सदस्य थिएँ र शिक्षा ऐन हाम्रै समिति अन्तर्गत पर्थ्यो। नेपाली काँग्रेस पार्टीले मलाई जिम्मेवारी दिएको थियो। तपाईँले शिक्षा ऐन संशोधनका लागि पार्टीले मलाई जिम्मेवारी दिएको थियो। अघि कुरा गर्नुभयो, गोपालमान श्रेष्ठको कुरा गर्नुभयो, हाम्रो पूर्व शिक्षा मन्त्री गोपालमान दाईले भन्नुभयो, जीवनजी तपाईँ कानुनको विद्यार्थी पनि हो, तपाईँ समितिको सदस्य पनि हो, सांसद पनि हो, तपाईँले काङ्ग्रेसको तर्फबाट शिक्षा ऐनमा संशोधन गर्नुपर्ने कुरा शिक्षकको मागहरूलाई हेरेर यो ऐन संशोधन गर्न भनेर मलाई जिम्मेवारी पनि दिनुभएको थियो। तपाईँहरू शिक्षक साथीहरूलाई देशभरि सोध्नुहोला, जबसम्म अस्थायी शिक्षकको समस्या समाधान हुँदैन तबसम्म हाम्रा शिक्षक साथीहरू भद्रकालीमा आमरण अनसन सुरु गर्नुभएको थियो। त्यो अनसनलाई पनि सम्बोधन गरेर हामीले चाहिँ अस्थायी शिक्षकको समस्या समाधान गर्ने काम नेपाली काङ्ग्रेसकै नेतृत्वमा सम्पन्न भएको थियो। त्यो कामको जिम्मेवारी मैले पनि पाएको थिएँ। त्यसैले मलाई गर्व लाग्छ, शिक्षक साथीहरू देशभरिमा हजारौँ शिक्षक साथीहरू अहिले पनि अस्थायी शिक्षकको रूपमा हुनुहुन्छ, निजी स्रोतमा हुनुहुन्छ, 17 किसिमका शिक्षक साथीहरू हुनुहुन्छ, 17 प्रकारका शिक्षकहरू छन् अहिले विद्यालयमा। ती 17 प्रकारका शिक्षकहरूको कथा व्यथा र विभिन्न किसिमका समस्याहरू अहिले पनि जिउको त्यो छ। त्यसैले म यही मञ्चबाट भन्न चाहन्छु, म पार्टीको एउटा जिम्मेवार पदाधिकारीको रूपमा पनि आएको छु। शिक्षकको मैले समस्या बुझेको छु। शिक्षक महासङ्घ र नेपाल सरकारको बिचमा सम्झौता पनि भएका छन्। त्यसलाई अक्षरश पालना गर्नका लागि, अक्षरश कार्यान्वयन गर्नका लागि म नेपाली काँग्रेस पार्टीको तर्फबाट म नेपाल सरकारलाई पनि जोरदार ढङ्गले चाहिँ त्यसलाई आवाज उठाउने र पार्टीको केन्द्रीय समितिबाट पनि त्यसलाई पालना गर्नका लागि हामीले निर्देशन दिने गर्ने गरी पनि मैले आफ्नो भूमिका निर्वाह गर्ने कुरा पनि म तपाईँहरूलाई वचनबद्धता व्यक्त गर्न चाहन्छु। साथीहरू, शिक्षक पेसालाई कतिपय व्यक्तिहरूले अत्यन्तै अघि नै मैले भनिसकेँ, शिक्षकलाई गाली गर्ने गरिन्छ। शिक्षकले राम्रो पढाएन, शिक्षकले राम्रो गरेन, हरेक दोष यदि विद्यालयमा विद्यार्थी फेल भयो भने सम्पूर्ण दोष शिक्षकलाई जान्छ। म त भन्ने गरेको छु, यो सम्पूर्ण दोष शिक्षकलाई दिने होइन, यो सम्पूर्ण दोषको भाग्यदारी हामी राजनीति गर्ने मान्छे हो, हामीले लिनुपर्छ। कहाँ कमजोरी भयो, कहाँ समस्या छन्, विद्यालयमा समस्या छ कि शिक्षकमा समस्या छ कि अभिभावकमा समस्या छ कि शिक्षा नीतिमा समस्या छ कि, त्यो सम्पूर्ण कामको दोष हामी राजनीतिकर्मी लिनु जरुरी छ। आज हामीले संविधान सभाबाट हामीले शिक्षा नीति बनाउँदै गर्दा, शिक्षाको अधिकार दिँदै गर्दा हामीले स्थानीय तहमा हामीले चाहिँ शिक्षकलाई हामीले चाहिँ अथवा स्थानीय तहमा हामीले विद्यालय सुम्पेका छौँ। आज यो खाँडादेवी गाउँपालिकाको अध्यक्षले जिम्मेवारी लिनुपर्छ। खाँडादेवी गाउँपालिकाको शिक्षा कस्तो भयो, यो खाँडादेवी गाउँपालिकामा शिक्षाको अवस्था कहाँ पुग्यो, यसको गुणस्तर कहाँ छ भन्ने कुराको जिम्मेवारी अब खाँडादेवी गाउँपालिका लिन जरुरी छ। त्यसैले खाँडादेवी गाउँपालिकाको अध्यक्ष भनेको त्यो राजनीतिक कर्मी हो, चाहे त्यो नेकपा एमालेको होस्, चाहे त्यो काङ्ग्रेसको होस्, चाहे माओवादीको किन नहोस्, त्यो जिम्मेवारी लिने काम भनेको चाहिँ राजनीतिक कर्मीले हो। आज यो देशको शिक्षा जुन ठाउँमा पुगेको छ, जुन स्तरमा पुगेको छ, जुन गुणस्तरमा पुगेको छ, त्यसको जिम्मेवारी लिनु पर्छ भन्ने त्यो चाहिँ काम भनेको राजनीतिक कर्मी लिनु जरुरी छ। यो दोष न शिक्षकलाई दिन मिल्छ, न अभिभावकलाई दिन मिल्छ न विद्यार्थीलाई दिन मिल्छ। त्यसैले यसको सम्पूर्ण जिम्मेवारी भनेको राजनीतिक कर्मी लिनुपर्छ भन्ने मेरो आफ्नो दृष्टिकोण हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले अरू शिक्षकका बारेमा धेरै कुरा केही कुरा राखिसकेको छु। अरू थप कुरा भन्नुभन्दा म थोरै नेपालको राष्ट्रिय राजनीतिको बारेमा थोरै कुरा गर्न चाहन्छु। तपाईँहरूलाई अहिले लागेको छ
यो हाम्रो बालिकाले हो, त्यो बालकुठारी ब्रह्मचारी उच्च विद्यालयमा त्यो 7,000 खाने उसलाई 15,000 सङ्घीय उसले चाहिँ 15,000 दिनु 8,000 7,000 भनेको, तर यो हाम्रो पालिकाले दिएको छैन।
आदरणीय बुवाआमा दाजुभाइ दिदीबहिनीहरू, अघि पूर्ववक्ता साथीले खाँडादेवी गाउँपालिकाको प्रशासन भनौँ अथवा यहाँको पालिकाको जनप्रतिनिधिको बारेमा धेरै कुरा भन्नुभयो। म भन्न चाहन्छु, तपाईँ जनप्रतिनिधि साथीहरू, यो पालिकामा मैले सुने अनुसार नेकपा एमाले चुनाव जितेको छ। देशैभरि कतिपय ठाउँमा काङ्ग्रेसले चुनाव जितेको होला। म भन्न चाहन्छु, यदि शिक्षकमाथि कुनै पनि जनप्रतिनिधिले राजनीतिक आस्थाको आधारमा यदि कसैलाई यदि दबाब सिर्जना गरेर आफ्नो पार्टीमा नआएसम्म उनीहरूलाई चाहिँ दुःख दिने जो काम गरेको छ, म चुनौती दिन चाहन्छु, यदि तपाईँले यसरी शिक्षक साथीहरूमाथि आक्रमण गर्न थाल्नुभयो, जबरजस्ती गर्न थाल्नुभयो भने नेपाली काङ्ग्रेसले त्यसका बारेमा केन्द्रदेखि नै यसका बारेमा स्पष्ट रूपमा तपाईँहरूलाई चाहिँ कसरी शिक्षक साथीहरूलाई चाहिँ संरक्षण दिनुपर्ने हो त्यसको जिम्मेवारी नेपाली काङ्ग्रेसले लिन्छ। र कुनै पनि व्यक्तिले भन्नुहोला, हाम्रो देशमा विधिको शासन छ, प्रहरी प्रशासन छ, हाम्रा विभिन्न सरकारी निकायहरू छन्, ती निकायहरू मार्फत हाम्रा साथीहरूले न्याय पाउनु जरुरी छ। तपाईँहरू शिक्षक सङ्घका साथीहरू कति पनि नडराइकन आफ्नो पेसामा तपाईँहरू दत्तचित्त रहनुहोस् र राजनीतिक आस्थाका आधारमा कसैले पनि भेदभाव गर्यो भने त्यसको जिम्मेवारी नेपाली काङ्ग्रेस रामेछापले लिन्छ, नेपाली काङ्ग्रेस खाँडादेवीले लिन्छ र सिङ्गो नेपाली काङ्ग्रेस केन्द्रीय समितिले लिन्छ। त्यसका लागि म तपाईँहरूलाई चाहिँ म विश्वस्त रहनका लागि म आग्रह गर्न चाहन्छु। र मैले सुनेको छु नेपाल सरकारले बाल शिक्षा पढाउने शिक्षिकाहरूको तलबको बारेमा सरकारले एउटा मापदण्ड तयार गरेको छ। केन्द्रीय सरकारले बजेट भाषण मार्फत निश्चित रकम तोकेको छ। त्यो रकम विभिन्न पालिकाहरूले कार्यान्वयन गरेका छन्, देशभरिका विभिन्न पालिकाहरूले कार्यान्वयन गरेका छन्। म माग गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु कि बाल शिक्षा कोटामा पढाउने शिक्षिकाहरूलाई नेपाल सरकारले तोकेको चाहिँ जुन रकम हो त्यो रकम दिलाउनका लागि पनि म यसै मञ्च मार्फत म गाउँपालिकाका प्रमुख र प्रशासकीय अधिकृतलाई म विशेष आग्रह गर्न चाहन्छु। यदि यो माग पुरा भएन भने कृपया नेपाली काङ्ग्रेस रामेछापले यसका बारेमा कसरी पहल गर्नुपर्छ त्यसको लागि पहल गर्नुहोला। आवश्यक परे विभिन्न किसिमको चाहिँ दबाब सिर्जना गरेर भए पनि रामेछापका हरेक बाल शिक्षामा पढाउने शिक्षिकाहरूलाई अथवा शिक्षकहरूलाई त्यो न्यूनतम पाउनुपर्ने पारिश्रमिक दिलाउनका लागि पनि म हार्दिक आग्रह गर्न चाहन्छु। र साथीहरू, आज म भन्न चाहन्छु, राष्ट्रिय राजनीतिको बारेमा तपाईँहरूलाई थाहा छ, अहिले नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवाको नेतृत्वमा 5 दलीय गठबन्धन छ। तपाईँहरूले सुन्नुभएको छ, तपाईँहरूले देख्नुभएको छ, आज हाम्रो पार्टी सरकारको नेतृत्व गरिरहेको छ। हिजो नेकपाको नेतृत्वमा, केपी शर्मा ओलीको नेतृत्वमा झन्डै 3 वर्षसम्म एउटा सरकार अगाडि बढेको थियो। नेकपाको सरकार हाम्रा कारणले होइन, काङ्ग्रेसका कारणले होइन, नेकपा भित्रैको आन्तरिक कलह र झगडाका कारणले गर्दा आज त्यो सरकार विघटन भएको छ, पार्टी फुटेको छ। पार्टी फुटाएको पनि काङ्ग्रेसले होइन, सरकार गिराएको पनि काङ्ग्रेसले होइन, एउटा विशेष परिस्थितिमा आज काङ्ग्रेसको नेतृत्वमा सरकार बनेको छ। तपाईँहरूलाई सबैलाई थाहा छ। आज जसरी केपी शर्मा ओलीको नेकपा एमालेको सरकार आज सङ्घीय सरकारबाट आज पदच्युत भएको छ, आज सरकारभन्दा बाहिर छ, प्रतिपक्षमा छ। त्यसै गरी सातवटै प्रदेश सरकारहरू आज नेकपा एमाले विहीन छ। अब पालो भनेको स्थानीय सरकारको हो। अब स्थानीय चुनाव आएपछि हामी देशैभरि नेपाली काँग्रेस अथवा गठबन्धनको नेतृत्वमा हामी चाहिँ सबै नेकपा एमालेका सरकारहरू हामी खारेज गर्छौँ। त्यो काममा अब नेपाली काँग्रेसले नेतृत्व गर्छ। आज खाँडदेवीमा तपाईँहरूले लागेको होला आज नेकपा एमाले जितेको छ, सधैँभरि नेकपा एमाले जित्नेवाला छैन। अघि मैले सुने खाँडादेवीले पुरस्कार पायो, यदि राम्रै काम गरेको भए पुरस्कार पाएको पनि ठिक छ, तर मैले सुने साथीहरूको भनाइबाट सुने, पूर्ववक्ता साथीले भन्नुभयो खाँडदेवीको पालिकाले जनताको काम गरेको छैन, जनताको पक्षमा काम गरेको छैन, विकास निर्माणमा घोटाला गरेको छ, बदमासी गरेको छ भन्ने कुरा मैले सुने। त्यसैले म भन्न चाहन्छु अब यो पालिकाको जुन पार्टीले नेतृत्व गरेको छ अब जनताको हातमा आएको छ। स्थानीय चुनाव आउँदैछ, जनताले यसको मूल्याङ्कन गर्नेछन्, कसलाई जिताउनु पर्छ, कसले जित्नुपर्छ, कसको नेतृत्वमा चाहिँ पालिका हुनुपर्छ भन्ने कुरा अब जनताले मूल्याङ्कन गर्नेछन्। त्यसको मूल्याङ्कन गर्ने दिन अब हाम्रो हातमा आउँदैछ, जनताको हातमा आउँदैछ। त्यसैले नेकपा एमाले यति बेला सङ्घीय सरकारमा मात्रै होइन, प्रदेश सरकारमा मात्रै होइन, आज स्थानीय सरकारमा समेत नेकपा एमाले चाहिँ नाङ्गे झार भएको छ। आज अत्यन्तै तल्लो स्तरमा पुगेको छ। मेरो जिल्ला कास्की जिल्ला हो, मेरो कास्की जिल्लाको चारवटा पालिका चाहिँ नेकपा एमाले जितेको छ। आज नेकपा एमालेको मेरै जिल्लामा पनि त्यही अवस्थामा पुग्दैछ। आज देशैभरि नेकपा एमालेका मान्छेहरूले बदमासी गरेका छन्, भ्रष्टाचार गरेका छन्, त्यहाँ घोटाला गरेका छन्, आज शिक्षक साथीहरूलाई दुःख दिने काम गरेका छन्, प्रशासन कर्मचारीलाई दुःख दिने काम गरेका छन्, प्रहरी प्रशासनलाई दुःख दिने काम गरेका छन्। हरेक ठाउँमा चाहिँ आज नेकपा एमालेको ज्यादती थियो, त्यो ज्यादतीबाट मुक्त गराउने काम अब हाम्रो जिम्मेवारीमा आएको छ। त्यो जिम्मेवारी पुरा गर्ने काम भनेको नेपाली जनताको हो। अब जनताको हातमा चाहिँ अधिकार आउँदैछ। हामीलाई लागेको थियो हिजो पञ्चायती व्यवस्थामा पनि शिक्षकहरूले दुःख पाए, बहुदल आइसकेपछि पनि शिक्षकहरूले दुःख पाए। अब यो संविधान बनेपछि स्थानीय सरकारलाई अधिकार सुम्पेपछि हाम्रा शिक्षक साथीहरूले सुख पाउलान् भन्ने हामीलाई लागेको थियो। तर जब यो संविधान जारी भयो, जब स्थानीय तहमा विद्यालय शिक्षा गयो, आज सबैभन्दा प्रताडित कुनै वर्ग छ भने त्यो शिक्षक वर्ग हो। सबैभन्दा प्रताडना आज देशैभरिका शिक्षकहरूले पाएका छन्। विशेष गरी काङ्ग्रेसको नेतृत्वको स्थानीय सरकारमा होइन, जहाँ नेकपा एमाले जितेको छ, जहाँ माओवादीले जितेको छ, त्यो ठाउँमा शिक्षकहरूले दुःख पाएका छन्। साँच्चीकै भन्ने हो भने यो देशमा प्रजातन्त्रका ल्याउनका निमित्त, लोकतन्त्र ल्याउनका निमित्त राजनीतिक आन्दोलनको नेतृत्व गर्दै गर्दा सबैभन्दा बढी मारमा पर्ने भनेको शिक्षक साथीहरू हो। तपाईँहरूले सुन्नुभएको छ, माओवादीले लमजुङको मुक्तिनाथ अधिकारीलाई पढाउँदै गर्दा विद्यालयको कक्षा कोठाबाट समातेर लिएर आएर हतकडी लगाएर गोली ठोकेर मार्ने चाहिँ हिजो माओवादी कम्युनिस्टहरूले गरेका थिए। म साथीहरूलाई भन्न चाहन्छु, कम्युनिस्ट मित्रहरू, तपाईँहरूले कम्युनिस्टको असली चरित्र हरेक ठाउँमा देखाउन थाल्नु भएको छ। आज विश्वबाट कम्युनिस्ट शासन अन्त्य हुँदैछ। आज विश्वमा झन्डै 200 भन्दा बढी देशहरू छन्। 200 भन्दा बढी देशहरूमध्ये जम्मा 4वटा देशमा मात्रै कम्युनिस्ट शासन छ। हेर्नुहोस्, विश्वबाट कम्युनिस्ट हराउँदैछ, बिलाउँदैछ, तर हाम्रो देश नेपालमा कम्युनिस्टहरू पटक पटक सरकारमा पुगेका छन्। कम्युनिस्टहरू सरकारमा पुगेपछि के के गरे आज जनताले बुझेका छन्। अब यो कम्युनिस्टहरू सरकारको नेतृत्व गर्ने, सरकारमा पुग्ने अथवा सरकारको नेतृत्व गर्ने चाहिँ नैतिक चाहिँ अधिकार गुमाउँदैछन्। त्यसैले साथीहरू, तपाईँहरू ढुक्क रहनुहोस्। अहिले नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिमा हामी जस्ता युवाहरू धनराज गुरुङ, गगन थापा, विश्वप्रकाश शर्मा, बद्री पाण्डे, म जस्ता धेरै साथीहरू पदाधिकारी तहमा पुगेका छौँ। केन्द्रीय समितिमा 50% भन्दा बढी नयाँ अनुहारहरू पुगेका छौँ। अब नेपाली काङ्ग्रेसप्रति आज नेपाली काङ्ग्रेसका कार्यकर्ता मात्रै होइन, नेपाली काङ्ग्रेसका शुभेच्छुक मात्र होइन, आज विपक्षीमा रहेका कम्युनिस्ट मित्रहरूले पनि आज काङ्ग्रेस पार्टीबाट केही परिवर्तन आउँछ भनेर सोचिरहनु भएको छ। त्यसैले नेपाली काङ्ग्रेस केन्द्रीय समितिले अब आगामी दिनमा चाहे त्यो प्रदेशको कार्य समिति किन नहोस्, जिल्ला किन नहोस्, प्रदेश र पालिका किन नहोस्, हरेक तहमा चाहिँ काँग्रेस पार्टीलाई कसरी सुदृढीकरण गर्न सकिन्छ, कसरी काँग्रेस बलियो बनाउन सकिन्छ, कसरी काङ्ग्रेसका कार्यकर्तालाई न्याय दिलाउन सकिन्छ, कसरी काँग्रेस बलियो हुन्छ, त्यसपछि यो देशको प्रजातन्त्र बलियो हुन्छ, लोकतन्त्र बलियो हुन्छ भनेर हामीले सोचेका छौँ र आगामी दिनमा त्यो कार्यक्रम पनि हामी ल्याउनेछौँ। यहाँहरूलाई थाहा छ, अहिले नेकपा एमाले संसद चल्न दिइरहेको छैन। तपाईँहरूले सुन्नुभएको छ, जनताको प्रतिनिधिमूलक संस्था आज पार्लियामेन्टमा आज नेकपा एमाले संसद अवरोध गरेर जनताको कानुन बनाउने अधिकारलाई रोकेको छ। तपाईँहरूले शिक्षा ऐनको कुरा गर्नुभएको छ, कर्मचारी साथीहरूले निजामती ऐनको कुरा गर्नुभएको छ। जनताको बिल पास हुने, जनताको कानुन बनाउने अधिकारबाट आज नेकपा एमाले बाधा विरोध खडा गरिरहेको छ। आज न्यायालयमा त्यस्तै किसिमको अवस्था छ। न्यायालय आज न्यायालय जस्तो छैन। आज सर्वोच्च अदालतमा आज न्यायाधीशहरूले आन्दोलन गरिरहेका छन्, आज बारले आन्दोलन गरेको छ। यस्तो किसिमको कठिन परिस्थितिबाट आज यो मुलुक अगाडि बढ्दैछ। यो कठिन परिस्थितिको सामना गर्नुपर्ने आज जिम्मेवारी नेपाली काङ्ग्रेसमा छ। त्यसैले म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, आगामी दिनमा नेपाली काँग्रेस पार्टीले चाहे त्यो कार्यपालिका होस्, चाहे व्यवस्थापिका होस्, चाहे न्यायपालिका होस्, सबै तहको समस्याको समाधान गर्ने नेतृत्व अब काँग्रेस पार्टीको हातमा आएको छ। तपाईँहरूलाई थाहा छ, जब मुलुकमा कठिन परिस्थिति आउँछ त्यति बेला काङ्ग्रेसको नेतृत्वमा हरेक समस्याको समाधान हामीले दिएका छौँ। चाहे त्यो संविधान बनाउने कुरा होस्, चाहे तिनै तहको संविधानको कार्यान्वयन गर्ने कुरामा तिनै तहको निर्वाचन गर्ने कुरा होस्, त्यो सबै जिम्मेवारी आज हाम्रो नेपाली काङ्ग्रेसको नेतृत्वमा मात्रै सफल हुन सम्भव भएको छ। त्यसैले म तपाईँहरूलाई भन्छु, यति लामो समय तपाईँहरू धैर्य धारण गरेर बस्नुभयो। मैले सुने शिक्षक सङ्घको बन्द सत्रको काम लगभग सकिसकेको छ भन्ने मैले थाहा पाइसकेको छु। त्यस कारणले गर्दा यो कार्यक्रम सम्पन्न भइसकेपछि अधिवेशनको सबै काम पनि उहाँहरूले केही बेरमा सम्पन्न गर्नुहुनेछ। आज यति धेरै लामो समयसम्म तपाईँहरू धैर्य धारण गरेर बस्नुभयो। म तपाईँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्दै आगामी दिनमा तपाईँहरूसँग फेरि अलिक लामो समय लिएर यो रामेछापका विभिन्न ठाउँहरूमा विविध कार्यक्रमका साथ म तपाईँहरूको बिचमा आउनेछु। आज मलाई यो छोटो समयमा यहाँहरूले मलाई केन्द्रीय प्रमुख अतिथिको रूपमा जिम्मेवारी दिएर तपाईँहरूले मलाई आमन्त्रण गर्नुभयो। म आयोजक नेपाल शिक्षक सङ्घ खाँडादेवी पालिकाका साथीहरूलाई म आभार व्यक्त गर्दै मेरो आफ्नो भनाइ अन्त्य गर्छु र यो अधिवेशनको पूर्ण सफलताको कामना गर्दछु। धन्यवाद। जय नेपाल।